नमस्कार। सेयर मार्केटको दैनिक एनालाइसिसहरू प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईहरुसँग उपस्थित भइसकेको छु र आज विशेष गरेर मैले तपाईहरुलाई नेप्सेको डिटेल एनालाइसिस हामी हिजोको भिडियोमा प्रस्तुत गरिसकेका छौँ। ओभरअलमा हेर्नुहुन्छ भने नेप्से एकदमै बुलिस यात्रामा छ, हायर हाई हायर लो बनाइराखेको छ हैन। तपाईहरु कति पनि डराउनु पर्दैन यो बेलामा किन्नको लागि। हाई बनाएको छ, higher high higher low higher high higher low fix गरेर फेरि हायर हाई बनाउँदैछ। अब नेप्सेको ओभरअल यात्रा भनेको अहिले तत्कालको लागि हामी 2780देखि 2800को रेन्जसम्मको हाम्रो यात्रा चाहिँ नेप्सेमा अब देख्ने सम्भावना चाहिँ प्रबल छ। अब यो क्रममा कुन चाहिँ सेक्टरमा ट्रेड गर्ने भन्ने धेरैजना साथीहरूलाई कन्फ्युजन हुनसक्छ। त्यसकारणले आज हामी दुई तीनवटा सेक्टर जुन चाहिँ आगामी दिनमा भोलिबाट अथवा चाहिँ नेक्स्ट विकसम्म चाहिँ हामीले बाईको लागि चाहिँ हेर्न सक्छौँ, त्यो कुन कुन सेक्टर हुनसक्छ त्यो सेक्टरको बारेमा पनि हामी एनालाइसिस गर्छौँ। र त्यस पछाडि तपाईँले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई म तपाईँहरूलाई रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र यो भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुभएको कमेन्ट म भोलिको भिडियोमा तपाईँलाई रिप्लाई गर्नेछु। र अर्को एउटा महत्त्वपूर्ण जानकारी, भोलिबाट हुने हाम्रो नयाँ फ्रेस नयाँ क्लास जुन नयाँ साथीहरूको लागि जुन मार्केटमा नयाँ प्रवेश गर्नुभएको छ उहाँहरूको लागि चाहिँ विशेष एउटा क्लास हुँदैछ हाम्रो बेलुका 8 बजे। तपाईँ पनि त्यो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने हामीलाई मेरो यो पर्सनल फेसबुकमा तपाईँ हामीलाई फलो गरेर म्यासेज गरेर तपाईँहरू यसमा जोडिन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ है। यसमा मलाई म्यासेज गर्नुहोला क्लासको लागि। र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, त्यसको लागि पनि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले यसमा म्यासेज गर्न सक्नुहुन्छ। अब रह्यो सेक्टर एनालाइसिसको। जस्तो सेक्टर एनालाइसिसमा हेर्नुहुन्छ भने अस्ति तपाईँले मार्केट घटबढ हुँदा पनि तपाईँले हेर्नुहुन्छ भने कतिपय सेक्टर घटे पनि कतिपय सेक्टरमा राम्रो मोमेन्टम देखिएको थियो। सबैभन्दा राम्रो अदर सेक्टरमा देखिएको थियो। अदर सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने लगभग 3.68% को ग्रोथ बढेको थियो है। एउटै सेक्टर चाहिँ त्यति राम्रो बढेको थियो। यो अलिकति हाई क्याप सेक्टर पनि हो, जम्मा 6वटा स्टक छ, फेरि 5वटा बढेको थियो, एउटामा केही करेक्सन देखिएको थियो। जस्तो एनआरएममा चाहिँ अलिकति केही करेक्सन देखियो भने अरू स्टकहरू चाहिँ सबै बढेर गएको थियो है। सबैभन्दा धेरै एचआरएल होइन, एमकेसिएल, अनि त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने एनआरआइसी, एनडब्लुसिएल होइन, अनि त्यस पछाडि एनटिसी, यी स्टकहरूमा चाहिँ राम्रो बढेको थियो। यिनीहरू अलिकति हाई क्याप पनि हो, जस्तै एचआरएल, एनआरआइसी, एनटिसीहरू हाई क्याप पनि हो, तर यी स्टकहरू पनि चलेको छ भनेपछि यसले चाहिँ बुल मार्केटलाई चाहिँ अलिकति लिडिङ गर्नलाई चाहिँ सहयोग पुर्याउँछ। अब यो मध्येको सबैभन्दा सस्तो कुन हो त भन्नुहुन्छ भने अहिलेलाई एनटिसी र एचआरएल चाहिँ सस्तोमा देखिन्छ भने सबैभन्दा महँगोमा एमकेसिएल छ, मुक्तिनाथ कृषि कम्पनी जुन 1805को रेन्जमा छ, अनि NAWCL new warehousing company limited यो छ, अनि त्यस पछाडि एनआरआइसी छ है। अब महँगोको हिसाबले हेर्दाखेरि होइन, त्यस कारणले गर्दा अब एउटा त्यो सेक्टरको म डिटेल एनालाइसिस गर्छु र अर्को इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स सेक्टरको विशेष गरेर म एनालाइसिस गर्नेछु है। अनि त्यस पछाडि अर्को अलिकति पोसिबल सेन्टिमेन्ट भएको फाइनान्स डेभलपमेन्ट ब्याङ्कको पनि म तपाईँलाई चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र त्यस पछाडि तपाईँहरूको स्टकको चाहिँ एनालाइसिस गर्नेछु है। जस्तै अदर सेक्टरमा हेरौँ है, अदर सेक्टरमा हेरौँ, अदर सेक्टरको डिटेल एनालाइसिस म गर्छु। पहिला तपाईँले अदर सेक्टरमा हेर्नुहुन्छ भने एकदमै राम्रो मोमेन्टमको क्यान्डलहरू बनिरहेछ, ल हेर्नुहोस् होइन। प्रिभियस हाईलाई पनि ब्रेक गरेर हाई बनायो होइन, लो बनायो, हाई बनायो, यो लो बनायो, फेरि हाई बनाएको छ। यसले पहिलाको जुन हाई थियो नि त्यो हाईको लेभलहरूलाई पनि तोडेर एकदमै राम्रो बुलिस ट्रेन्डमा चाहिँ यो प्रवेश गरेको छ, ल हेर्नुहोस् होइन। राम्रो तरिकाले चाहिँ यसले बुलिस ट्रेन्डमा चाहिँ प्रवेश गरेको छ यो अदर सेक्टर भनेपछि यसमा एउटा राम्रो खालको मोमेन्टम चाहिँ देखिन्छ। र अब यसरी बढेकै सेक्टरमा हामीले ट्रेड लिने हो भने यो सेक्टर पनि एउटा ट्रेडको लागि चाहिँ राम्रो सेक्टर चाहिँ हुनसक्छ है। राम्रो सेक्टर चाहिँ यो ट्रेडको लागि चाहिँ हुनसक्छ। अहिले यो कतिमा छ भन्दा 2226को रेन्जमा चाहिँ यो छ। यसमा पनि प्योरली बुलिस मोमेन्टम देखिन्छ। भोल्युम हेर्नुहुन्छ भने एकदमै उच्च भोल्युममा चाहिँ धेरै पछाडि, धेरै महिना पछाडिको चाहिँ उच्च भोल्युममा चाहिँ कारोबार भइराखेको छ अदर सेक्टरमा। अब अरू इन्डिकेटरबाट हेर्दा पनि तपाईँले हेर्नुहुन्छ भने जस्तै बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको ब्रेकआउट छ होइन। अब 20 दिन र 50 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने यहाँनिर चाहिँ क्रस ओभर दिएर पनि दुईटै मुभिङ एभरेजभन्दा माथि छ भनेपछि एकदमै सुपर बुलिस जोनमा चाहिँ यो सेक्टर चाहिँ देखिन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने अब तत्कालको पहिलो रेजिस्टेन्स एरिया R2 भनेको कतिमा छ, 2254मा छ, यो रेन्जमा छ। त्यसलाई पनि तोडेर माथि जान्छ भने चाहिँ लगभग अर्को रेजिस्टेन्स एरिया भनेको लगभग 2300-2400को एरियालाई चाहिँ रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। त्यस कारणले यो अदर सेक्टरको स्टकहरू मैले अघि नै पनि तपाईँहरूलाई देखाएँ हैन। धेरैवटा स्टकहरू छैन, जम्मा 5-6वटा कम्पनी छ। अहिले यो एनआरएममा चाहिँ केही करेक्सन छ, किनभने यो अलरेडी धेरै बढिसकेको थियो, त्यस कारणले गर्दाखेरि यसमा अलिकति करेक्सन छ। अरू स्टकहरू चाहिँ राम्रो तरिकाले चाहिँ सबै स्टकहरू एकदम बुलिस मोमेन्टममा देखिएको छ। अब सबैभन्दा धेरै कारोबार भनेको एचआरएलको भएको थियो। ल हेर्नुहोस्, एकै दिनमा 8,93,000 किताको कारोबार भएको थियो, एकदमै ठुलो भोल्युममा कारोबार भएको थियो एचआरएलको। एनआरआइसी पनि 4,91,000 भएको थियो, एनडब्लुसिएल पनि 44,000 किता कारोबार भएको थियो। अरू किताहरू पनि सबैभन्दा थोरै चाहिँ एनटिसी भएको थियो, अरू चाहिँ राम्रो कितामा चाहिँ कारोबार भइराखेको थियो। भनेपछि यो सेक्टरलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै टप भोल्युममा पनि हेर्नुहुन्छ भने एचआरएल सबैभन्दा धेरै, एनआरआइसी होइन, यिनीहरू चाहिँ राम्रो भोल्युममा चाहिँ कारोबार भएको थियो। त्यस कारणले यो सेक्टर पनि तपाईँहरूले ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने यो सेक्टर पनि तपाईँले छुटाउनु भएन है त। अब त्यस्तै नेक्स्टमा अर्को एकदमै राम्रो सेन्टिमेन्ट देखिने सेक्टर देखिएको सेक्टर भनेको इन्भेस्टमेन्ट र अर्को चाहिँ लाइफ इन्सुरेन्स सेक्टरलाई पनि एकचोटि हेरौँ। इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ है त। इन्भेस्टमेन्ट सेक्टरलाई अब इन्भेस्टमेन्ट सेक्टरमा पनि प्योर बुलिस ट्रेन्डमा देखिएको छ। ल हेर्नु न कस्तो राम्रो बुलिस ट्रेन्डमा देखिएको छ। जब यसले यो लो बनाएर हाई बनायो, लो बनायो हैन, यो बुल मार्केटको विशेषता हो कि हायर हाई हायर लो बनाउँदै, हायर हाई हायर लो बनाउँदै अहिले नयाँ हाईतिर गएको छ। अब तत्काललाई यो एरिया भनेको केही रेजिस्टेन्स एरिया चाहिँ हो है। फेरि यो एरिया जुन अहिले एरियामा छ, यो एरिया भनेको यसको इन्डेक्सै अलिकति अङ्कमा अलि सानो छ, तपाईँहरूले हैन यसो बुझ्नुहुन्छ भने जसलाई 110 को रेन्जमा छ हैन। अब यो रेन्ज भनेको रेजिस्टेन्स जोन हो है। अब यसमा त सामान्य केही करेक्सन चाहिँ देखिन सक्छ, सामान्य प्रफिट बुक चाहिँ हुनसक्छ। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँको त्यति धेरै स्टकहरू छैन। जस्तो तपाईँलाई यहाँ हेरौँ, जम्मा 60वटा मात्रै स्टक छ इन्भेस्टमेन्ट सेक्टरमा, दुईटामा केही सामान्य करेक्सन थियो निफ्रा र तपाईँको एचआइडिसिएलमा। अब अरू 5वटा स्टक चाहिँ बढेरै गएको थियो होइन। अब यसमा पनि प्राइसको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा बढेको सिएचडिसी एकदमै सुपर बुलिसमा छ होइन, सुपर बुलिस ट्रेन्डमा छ। अहिले यसले 2249मा पुगेको छ। अनि त्यस पछाडि सिआइटी छ, सिआइटी पनि खासै धेरै बढाएको छैन, बढ्नलाई कोसिस गरिरहेको छ। अनि हाथोइ छ अहिले तपाईँको 1521मा छ। एनआरएन हेर्नुहुन्छ भने होइन, अनि इएनएल हेर्नुहुन्छ भने यिनीहरू चाहिँ राम्रो ट्रेन्डमा चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूको स्टक चाहिँ राम्रो ट्रेन्डमा चाहिँ अगाडि बढिराखेको छ है। अब जम्मा कतिवटा 7वटा छ, 7वटा स्टकमा। अब टर्नओभरमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै एनआरएनमा टर्नओभर देखिन्छ, एनआरएनको टर्नओभर देखिन्छ, त्यस्तै अर्को सिएसडिसीमा देखिन्छ, अनि हाथोइमा देखिन्छ, अनि त्यस पछाडि इएनएलमा देखिन्छ र त्यस पछाडि चाहिँ सिआइटीमा देखिन्छ। सिआइटीमा त अलि थोरै देखिन्छ होइन। अब यसरी चाहिँ जम्मा 7वटा स्टक छ यो इन्भेस्टमेन्ट सेक्टर। तपाईँले एउटा बुल मार्केटको लागि राम्रो स्टकहरू खोज्दै हुनुहुन्छ भने यो सेक्टरलाई पनि तपाईँले हेर्नु पर्यो, मिड टर्मको लागि पनि ठिक छ यी सेक्टरहरू है। अब टेक्निकल रूपमा हेर्नुहुन्छ भने अरू सबै इन्डिकेटरले नि के देखाउँछ यसलाई भन्दा एउटा बुलिस मोमेन्टम चाहिँ देखाउँछ है, बुलिस मोमेन्टममा चाहिँ देखाउँछ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लगभग अप्पर ब्यान्डमा टच गरिरहेको छ जस्ट। अब यहाँबाट केही सामान्य करेक्सन आउँछ भने तपाईँले त्यसलाई चाहिँ बाई अवसरको रूपमा चाहिँ, बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरमा है। इन्भेस्टमेन्ट सेक्टरमा तपाईँले एउटा करेक्सन भयो भने त्यसलाई बाई अपर्च्युनिटी रूपमा लिन सक्नुहुन्छ, किनभने यो रेन्जमा सर्ट टर्ममा लिएको साथीहरूले केही प्रफिट बुक चाहिँ आउन सक्छ, केही सेलिङ चाहिँ यो रेन्जमा चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा ओभरअलमा भोलि अथवा सन्डेको मार्केटमा केही देखिन सक्छ है। त्यो देखियो भने इन्ट्री गर्ने साथीहरूले इन्ट्री गर्ने र एकदम भेरी सर्ट टर्मको लागि किनेको साथीहरूले केही त्यहाँनिर प्रफिट बुक गर्ने, फेरि करेक्सनमा चाहिँ त्यसलाई चाहिँ बाई अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ है त। त्यस्तै अर्को लाइफ इन्सुरेन्स सेक्टर हेरौँ, लाइफ इन्सुरेन्समा हेरौँ है त। ल हेर्नुहोस् है त, लाइफ इन्सुरेन्स सेक्टरमा के छ त भन्ने कुराहरू हेरौँ है त। अब लाइफमा पनि एकदमै राम्रो बुलिस ट्रेन्डमा छ हैन। अब घट्दा यो मिडल ब्यान्डभन्दा तल आएको छैन, यसमा पनि तपाईँले हेर्नुहुन्छ भने हायर हाईकै ट्रेन्ड छ, यसमा पनि राम्रो प्याटर्न बनेको छ। डाओ थ्योरी अनुसार पनि हायर हाई र हायर लोकै ट्रेन्डमा चाहिँ चलिरहेछ है। ल हेर्नुहोस्, एकदमै राम्रो ट्रेन्डमा चलिरहेछ। अब तत्कालको रेजिस्टेन्स एरिया भनेको यसमा अहिले कतिमा छ, 13,416मा छ, लगभग 13,750, लगभग 13,750 अथवा लगभग 13,800को रेन्जसम्मको रेजिस्टेन्स चाहिँ यसले अब तत्काललाई चाहिँ यो रेन्जसम्म चाहिँ पुग्न सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा यो लाइफ इन्सुरेन्स सेक्टर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, किनभने यसमा पनि हाई क्याप पनि चलेको छ भनेपछि अब लाइफ इन्सुरेन्स जम्मा कतिवटा स्टक छ हामीसँग, 13वटा स्टक छ हैन।
लगभग एउटामा खासै चेन्ज भएको थिएन, एसजेएलआइसी सूर्यज्योति लाइफ इन्सुरेन्स चेन्ज भएन, दुईटामा केही सामान्य डाउनफल देखियो र 10वटा चाहिँ बढेको देखिन्थ्यो। अब 10वटा बढ्दा प्राइसको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा हाई प्राइसमा कुन छ? एलआइसिएन छ। सबैभन्दा लो प्राइसमा कुन छ भन्दा एसआरएलआई छ, जुन 438को रेन्जमा छ। भनेपछि तपाईँले अब एकुमुलेसन गर्दाखेरि चाहिँ अलि लो प्राइसबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै लो प्राइसमा अर्को सेकेन्डमा हेर्नुहुन्छ भने तपाईँले यो पनि छ, सूर्यज्योति लाइफ इन्सुरेन्स पनि छ। तपाईँले प्राइसको हिसाबले हेर्नुहुन्छ भने अब सबैभन्दा धेरै भोल्युम आएको चाहिँ सिएलआईमा छ, सिटिजन लाइफ इन्सुरेन्स छ 1,14,000, अनि एसआरएलआईमा 1,10,000को भोल्युम आएको थियो, 1 लाखभन्दा माथि आउने पनि लगभग, अनि आइएलआईमा पनि राम्रो भोल्युममा कारोबार भएको थियो। अब यसरी तपाईँले यो सेक्टरमा इन्ट्री गर्ने हो भने पनि, किनभने अब अलिकति प्राइस लोबाट चाहिँ तपाईँले एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ, लो प्राइसबाटै तपाईँले अलिकति एकुमुलेट गर्दै गर्दै जान सक्नुहुन्छ यो सेक्टरमा पनि है। लाइफ इन्सुरेन्स सेक्टर हाई क्याप भन्दा चाहिँ अब प्राइसको हिसाबले हाई होइन कि अब क्यापिटलको हिसाबले अलि लो, जसको अब राइट सेयरहरू पनि आउँदैछ, त्यस्तो स्टकहरू चाहिँ विशेष गरेर तपाईँहरूले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ लाइफ इन्सुरेन्स सेक्टर। र अर्को अहिले मोमेन्टम देखिराखेको फाइनेन्सलाई पनि हेरौँ, फाइनेन्स सेक्टरलाई पनि हेरौँ। ओभरअलमा फाइनेन्स सेक्टर के छ? ओभरअल फाइनेन्स सेक्टरमा पनि एकदम बुलिस मोमेन्टम देखिएको छ। लगभग तपाईँले हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजमा गएर केही रेजिस्टेन्स लिएको छ यसले होइन। यो रेड लाइन तपाईँको यो 50 दिनको मुभिङ एभरेज हो, यसमा गएर केही रेजिस्टेन्स लिएको छ। तपाईँले हेर्नुहुन्छ भने अप्पर ब्यान्डबाट पनि, अप्पर ब्यान्ड हो त्यो भनेको लगभग अप्पर ब्यान्डबाट केही रेजिस्टेन्स लिएको छ है। अब राम्रो एउटा र्याली दिइसके पछाडि केही केही करेक्सनहरू आउँछ, त्यसलाई हामी स्वाभाविक रूपमा लिन सक्छौँ। अब यसलाई पनि तपाईँले घट्दाखेरि भोल्युम घट्या छ र बढ्दा भए चाहिँ भोल्युम राम्रो बढाएको छ भनेपछि यसलाई पनि तपाईँहरूले घटेको बेलामा तपाईँले फाइनेन्सको फेरि गुड न्युज पनि आएको छ। अब फाइनेन्सलाई तत्कालै त्यस्तो कारबाही गर्नु पर्ने अवस्थामा नभएको जानकारी पनि आइराखेको छ। त्यस कारणले गर्दा फाइनेन्स सेक्टरमा पनि राम्रो मोमेन्टमको आश लिन सक्छौँ। अहिले सामान्य केही करेक्सन भए पनि तपाईँले अबको टार्गेट भनेको लगभग 3100-3200 सम्मको इन्डेक्सको टार्गेट है, फाइनेन्स इन्डेक्सको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब फाइनेन्समा पनि तपाईँले हेर्नुहुन्छ भने अलिकति हेर्दाखेरि चाहिँ अलि लो प्राइसबाटै हेर्नु होला होइन। तपाईँले जस्तै दुईवटा फाइनेन्स त राम्रो बढेरै गएको थियो, जस्तै आरएलएफएल 8%ले बढाएको थियो होइन, सरी 8 अङ्कले बढाएको थियो अस्ति ओभरअल फाइनेन्स गर्दा पनि, अनि जिएमएफआइएल पनि तपाईँको पोजिटिभ देखिन्थ्यो है, जिएमएफआइएल पनि पोजिटिभ देखिन्थ्यो। अब प्राइसको हिसाबले हेर्नुहुन्छ भने जम्मा 15वटा फाइनेन्समा सबैभन्दा सस्तो फाइनेन्स भनेको पोखरा फाइनेन्स छ, अनि जेएफएल छ, अनि एसआइएफसी छ होइन। यिनीहरू चाहिँ अलिकति सस्तो अन्तर्गत परे होइन। अब पोखराको अलिकति मर्ज एक्विजिसनमा जाने जस्तो कुराहरू धेरै कुराहरू आएको छ, तपाईँले आफै विचार गर्नुहोला। र अरूमा चाहिँ अहिले ठिकठाकै सेन्टिमेन्ट छ, तपाईँले यो प्राइसको आधारमा पनि तपाईँले आफ्नो ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। तपाईँले प्राइसको आधारमा पनि त्यसलाई हेर्न सक्नुहुन्छ। ओभरअल यो पनि ठिकै छ। अनि अर्को रह्यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर। अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने एउटा केही करेक्सन देखिएको छ। यसले अहिले तत्काललाई चाहिँ 20 दिनको मुभिङ एभरेजबाट चाहिँ केही सामान्य केही करेक्सन दिएको छ, यहाँबाट करेक्सन आएको छ। यसमा पनि धेरै बढिसकेका स्टकहरूमा चाहिँ करेक्सन देखिएको हो, जस्तो लो क्याप स्टकहरू जुन एकदमै धेरै बढेका छन् होइन, त्यस्ता स्टकहरू चाहिँ के भएको छ भन्दाखेरि बढेर गएको छ, घटेर गएको छ। जस्तै 15वटा फाइनेन्स डेभलपमेन्ट ब्याङ्कमा 5वटामा चाहिँ केही पोजिटिभ नै देखिन्छ, जस्तै एनएबिबिसी, एलबिबिएल, जिबिबिएल यिनीहरू अलिकति लो प्राइसको स्टकहरूमा चाहिँ केही मोमेन्टम देखिएको छ र अब हाई प्राइस भएको स्टकहरूमा चाहिँ केही करेक्सन देखिएको छ। जस्तै एसएपिडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ नेगेटिभ सर्किट लागेको छ, अनि इडिबिएलमा पनि लगभग केही घटेको छ, जिआरडिबिएलमा पनि केही करेक्सन देखिन्छ, अनि सियुआरबिएलमा पनि केही करेक्सन, सिन्धुमा पनि केही सामान्य करेक्सनहरू चाहिँ देखिन्छ है। अब यो करेक्सन देखेर केही तल आउँछ भने यसलाई चाहिँ एउटा खरिद अवसरको रूपमा पनि हामीले लिन सक्छौँ है। यसलाई चाहिँ खरिद अवसरको रूपमा लिन सक्छौँ, किनभने यो बियर मार्केटमा भए भए हामी एक्जिट गरेर निस्कनु पर्थ्यो, तर बुल मार्केटमा जब करेक्सनहरू देखिन्छ भने त्यसलाई चाहिँ एउटा खरिद अवसरको रूपमा चाहिँ हामीले के गर्न सक्छौँ, लिन सक्छौँ है साथीहरू। अब म तपाईँहरूको स्टकहरूको एनालाइसिस गर्छु। तपाईँको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने हामीलाई यो भिडियोको तल भिडियोलाई लाइक गरेर तपाईँहरूले आफ्नो स्टकको नाम मेन्सन गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है, कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। त्यस कारणले गर्दाखेरि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। अब जस्तै तपाईँले हेर्नुहुन्छ भने अब हिजो अस्ति कमेन्ट गर्नुभएको साथीहरूले म तपाईँहरूको कमेन्ट पढ्दै जान्छु, तपाईँहरू अन्तिमसम्म रहनुहोला। What about GUFL भन्नुभएको छ आलोक यादवजीले है, GUFL है। अब गुफलमा हेरौँ है त। अब GUFL अहिले के दिएको छ त भन्दा अब 645को रेन्जमा छ GUFL, अहिले 642को रेन्जमा छ। यसले एउटा पहिलाको सपोर्ट एरियामा आएर केही रेजिस्टेन्स लिएको छ, यो एरियालाई ब्रेक गर्यो होइन, यो एकदम स्ट्रङली सपोर्ट एरिया हो। अब यहीँबाट फर्किन्छ भने तपाईँले अलिकति वेट गर्ने र अबको टार्गेट भनेको 720सम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है। 720 चाहिँ अबको नेक्स्ट टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यदि 640भन्दा फर्दर तल आउँछ भने चाहिँ तपाईँले केही स्टप लसको साइडबाट चाहिँ GUFL हेर्न सक्नुहुन्छ। अब RLFL भन्नुभएको छ है। अब RLFL एकदम स्ट्रङली मोमेन्टम देखिएको छ। अब RLFL तत्कालको टार्गेट भनेको 720-30को रेन्जलाई चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ, फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले RLFL लिन सक्नुहुन्छ। एकदम ऱ्यापिडली बढेर गएको छ RLFL होइन, त्यो रेन्जको टार्गेट चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है त। अर्को साथीले अजयजीले लेख्नु भएको छ, AJAY Ajay थामीजीले लेख्नु भएको छ SAPDBL भन्नुभएको छ है, SAPDBL है। ल, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क। अब सप्तकोशीमा अहिले केही प्रफिट बुक चलिराखेको छ होइन। अब तपाईँले हेर्नुपर्ने भनेको के हो त भन्दा यो रेन्ज है 1100। यदि 1100 भन्दा फर्दर तल आउँछ भने चाहिँ यसमा केही डाउनवार्डतिर आउन सक्छ। अलिकति यहाँनिर चाहिँ तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्नु होला। यहाँभन्दा माथि रहँदासम्म तपाईँले स्टिल चाहिँ होल्ड गर्न सक्नुहुन्छ सप्तकोशीमा है। नमस्कार सर, HLI भन्नुभएको छ पाण्डवजीले, HLI है, HLI। अब HLI पनि अहिले हेर्नुहुन्छ भने 424को रेन्जमा छ। अब तत्कालको हाम्रो टार्गेट भनेको हेर्नुहुन्छ भने अब HLI अब तत्कालको लागि हेर्नुहुन्छ भने रेजिस्टेन्स एरिया 450 हो हाम्रो होइन। 450लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा राख्न सक्नुहुन्छ, अहिलेलाई होल्ड गर्दै राम्रो हुन्छ है। शङ्कर महर्जनजीले हुर्जा रेडी SIFC sale target भन्नुभएको छ, म हुर्जाको भन्छु है त। हुर्जा हेरौँ है त। अब हुर्जामा पनि अहिले के छ त भन्दा सपोर्ट एरियामा आएको छ। तपाईँले यदि बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने यो रेन्जतिर बाई गरेर तपाईँले अबको टार्गेट भनेको 280सम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 280सम्मको टार्गेटहरू चाहिँ तपाईँले हुर्जामा राख्न सक्नुहुन्छ है साथीहरू। HRL 1020को बाई छ, 6 मन्थ दिल्ली होल्ड गरेको भन्नुभएको छ। ओके ठिक छ, HRL है, HRL ठिक छ, तपाईँको राम्रो मोमेन्टम लिएर HRL बढिराखेको छ। पहिलाको रेजिस्टेन्स एरियाहरूलाई चाहिँ नि ब्रेक गरेर तोडेर चाहिँ माथि गएको छ भनेपछि यसमा अलिकति बुलिस मोमेन्टमहरू चाहिँ बुलिस मोमेन्टम चाहिँ देखिन्छ यसमा है, राम्रो बुलिस मोमेन्टमले देखिन्छ। अब यहाँबाट बढ्दै जान्छ भने पहिलो टार्गेट भनेको 1000 र त्यस पछाडिको 1040सम्मको टार्गेट चाहिँ HRL राख्न सकिन्छ। सर नमस्कार, सानिमाको टार्गेट भन्नुभएको छ है। सानिमा ब्याङ्क होला होइन तपाईँहरूले सोध्नुभएको। अब सानिमा ब्याङ्कमा पनि केही पोजिटिभ हुन त खोजेको छ, तर तत्काललाई तपाईँले मिड टर्मको लागि लङ टर्मको लागि यो रेन्जमा लिएर राख्छु भन्नुहुन्छ भने त्यो चाहिँ ठिकै छ, तर सर्ट टर्मको लागि चाहिँ खासै त्यति धेरै मोमेन्टम चाहिँ देखिएको छैन है। त्यही पनि अब यो सस्तो रेन्जमा लिएर अलि समय होल्ड गर्छु भन्ने भने तपाईँले यो रेन्जमा बाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। अबको टार्गेट भनेको 320सम्मको राख्न सक्नुहुन्छ है। ओके, thank you. Muktiraj यादवजीले लेख्नु भएको छ, सर नमस्कार, SMB हेरिदिनु पर्यो भन्नुभएको छ। SMB है, SMB। अब SMB पनि एकचोटि हेरौँ है त। अब SMB पनि हेर्नुहुन्छ भने 2902को रेन्जमा छ SMB होइन। अब यहाँबाट बढ्दै जाने हो भने SMB अबको यसले यो ग्यापसम्म लिने हो भने पनि लगभग 3100-3100सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 3400सम्मको टार्गेट चाहिँ तपाईँले SMB राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्नुभएको छ भने ठिकै छ, होल्ड गर्नुहोस्। यसले लगभग यो एकुमुलेसनलाई ब्रेकआउट दिन खोजिराखेको छ, अहिलेलाई होल्ड गर्नु है। रोजिना खत्रीजीले लेख्नुभएको छ UMRH के गर्ने होल्ड कि सेल भन्नुभएको छ। UMRH है। अब UMRH अहिले हायर हाईमै छ होइन, हायर हाई कि सेन्टिमेन्टमा देखिएको छ। UMRH higher हाईमै छ।
अल टाइम हाईलाई ब्रेक गरेर माथि नै बसेको छ। स्टिल अझै तपाईँले होल्ड गर्नुहोला। 740 भन्दा तल आएन भने चाहिँ तपाईँ होल्डिङमै बस्नुहोला, त्योभन्दा फर्दर तल आयो भने चाहिँ केही प्रफिट बुकको लागि चाहिँ हेर्नुहोस् है त। विकास महर्जनजीले सर सर्ट टर्मको लागि माउन्टेन हाइड्रो नेपाल 282मा बाई गरेको के होला भन्नुभएको छ। एमइएचएल हो, एमइएच ए होइन, माउन्टेन एमएचएल हो, माउन्टेन हाइड्रो एमएचएनएल रहेछ। तपाईँले सर्टकटमा लेख्नु के नामहरू है। अब तपाईँको कतिमा 282को बाई छ भनेपछि अहिले 270-71को रेन्जमा छ, ठिक छ। तपाईँको 260तिर यदि आएछ घटेर भने तपाईँले थप्नुहोस्, एभरेजिङ गर्नुहोस् र अबको टार्गेट भनेको लगभग 300 प्लस 305सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिन्धुको बारेमा भनिदिनु भन्नुभएको छ, सिन्धुको बारेमा है त। सिन्धु पनि अहिले तपाईँको स्टप लस भनेको 1000 हो, 1000भन्दा तल आएन भने चाहिँ तपाईँ वेटै गर्नु होला है। 1000भन्दा तल आउँछ भने चाहिँ स्टप लसको साइडबाट हेरौँ, 1000भन्दा माथि नै रहँदासम्म तपाईँहरू स्टिल चाहिँ होल्ड गर्नुहोस् है सिन्धुलाई अहिलेलाई। नमस्कार सर, एसएपिडिबिएल र सिन्धुको बारेमा हुनुहुन्छ, सिन्धुको बारेमा मैले भनिसकेँ। अर्को साथीले लेख्नु भएको छ एमकेएससी भन्नुभएको छ, एमकेएससी है। अब एमकेएससी हेर्नुहुन्छ भने एमकेएससीमा अस्ति भोल्युम चाहिँ राम्रो आएको रहेछ है माया खोला हाइड्रोमा, अहिले 586को रेन्जमा छ। अबको तत्कालको टार्गेट भनेको 600 प्लसको, 600 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। एसआइएफसी भन्नुभएको छ, एसआइएफसीलाई पनि हेरौँ, एसआइएफसी है। अब एसआइएफसी अहिले हेर्नुहुन्छ भने 588को रेन्जमा छ। अबको टार्गेट भनेको 620 फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको लगभग 680सम्मको राख्न सक्नुहुन्छ है साथीहरू। गोपाल भट्टराईजीले सिएफसिएल भन्नुभएको छ, सिएफसिएल है। अब सिएफसिएलमा अहिले केही तत्काललाई सेलिङ देखिराखेको छ, तपाईँहरूलाई नि प्रफिट छ भने केही प्रफिट बुक गर्नुहोस् होइन। अबको तत्कालको सपोर्ट एरिया भनेको यसको 600, 600को रेन्ज चाहिँ एउटा राम्रो सपोर्ट एरियाको रूपमा चाहिँ 595देखि 600को रेन्जमा चाहिँ तपाईँले एउटा सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। योभन्दा फर्दर तल आउँछ भन्दा तपाईँले केही एक्जिट गर्नुहोस् अनि तलतिर बाई गर्न सक्नुहुन्छ है त। सोना हेरिदिनु न सर भन्नुभएको छ, सोना है, सोना हेरौँ है त। सोना अहिले लगभग यो अहिले साइडवेज प्याटर्नमा रहेको छ सोना होइन, धेरै समय यो रेन्जमा चाहिँ साइडवेज खेलेको छ। अब यो रेन्जलाई ब्रेक गरेर है, यदि 500लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ सोनामा पनि एउटा मोमेन्टमको आशा राख्न सक्छौँ हामीले है। अब यो रेन्जसम्म हुँदा तपाईँले पनि केही एकुमुलेसन गर्न सक्नुहुन्छ है। त्यस कारणले गर्दा ओभरअल मार्केट तपाईँको ठिकठाकै छ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। एकजना साथीले लेख्नु भएको छ तमोर भन्नुभएको छ, तमोर हेरौँ है त। तमोरमा हेर्नुहुन्छ भने अहिलेलाई होल्ड गर्नु होला। अब स्टप लस भनेको तपाईँले 550मा स्टप लस राख्नुहोस् होइन, 550को रेन्जमा चाहिँ तपाईँले स्टप लस राख्नुहोस् है। 550को रेन्जमा तपाईँले स्टप लस राख्नुहोस्, त्यहाँभन्दा तल नआउँदासम्म तपाईँले होल्डै गर्नुहोस् तमोरलाई है। जिएफसिएल भन्नुभएको छ होइन, जिएफसिएल। अब जिएफसिएल पनि अहिले कतिमा छ भन्दाखेरि तपाईँको जिएफसिएल हेर्नुहुन्छ भने अहिले लगभग 759को रेन्जमा छ। अबको तत्कालको टार्गेट भनेको 860सम्मको टार्गेट चाहिँ जिएफसिएलमा राख्न सक्नुहुन्छ। बुक भ्यालु 244.96 भएको एनजिपिएल 287मा किनियो, ठिक गरियो कि होइन, सबैभन्दा बुक भ्यालु रहेछ यसको भन्नुभएको छ। ठिक छ, तपाईँले यो रेन्जमा किन्न डराउनु पर्दैन, तर बुक भ्यालु मात्रै हेरेर किन्ने होइन, अरू धेरै कुराहरू पनि हेर्नुपर्छ साथीहरू है। तर बुक भ्यालु पनि एउटा चाहिँ पोइन्ट हो, अरू कुराहरू पनि तपाईँहरूले वाच गर्नुपर्छ है। ल, यसरी हेर्दा ओभरअलमा मार्केट ठिकठाक छ, मार्केट बुलिस ट्रेन्डमै छ। त्यस कारणले गर्दाखेरि अब फर्दर अरू एनालाइसिस हामी भोलिको भिडियोमा पनि गर्नेछौँ र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। Thank you so much, good night साथीहरू।